दर्शक एवं भक्तवृन्दहरू, आज हामीहरू मृतसञ्जीवनी कवचम् श्रवण गर्न गइरहेका छौँ। भनिन्छ देवाधिदेव महादेवको अहैतुकी कृपा प्राप्त गर्नको लागि साथसाथै यस कवचको नियमित रूपमा पाठ गर्नाले अथवा नियमित रूपमा श्रवण गर्नाले अथवा विशेष दिनहरूमा भगवान देवाधिदेव महादेवका विशेष दिनहरूमा श्रवण गर्नाले संसारका दुर्लभ भोग पदार्थहरू त हामीलाई प्राप्त हुन्छन् नै, स्वतन्त्रतापूर्वक ऊ घुमफिर गर्न, यात्रा गर्न पनि सक्दछ। भनिन्छ यस मृतसञ्जीवन कवचम् देवताहरूको लागि पनि अत्यन्त दुर्लभ हो, जसले यस मृतसञ्जीवनी कवचले कालको मुखमा परिरहेको आफूलाई मानिरहेको छ र नयाँ जीवन प्राप्त गर्न चाहन्छ भने त्यस्ता व्यक्तिहरूले यस मृतसञ्जीवन कवचलाई अवश्य पनि पाठ अथवा श्रवण गर्नुपर्दछ। भनिन्छ यसको पाठ गर्नाले अणिमादि गरेका अष्टसिद्धिहरू, ऐश्वर्यहरू पनि प्राप्त हुन्छन्। युद्ध भइरहेको बेलामा अथवा युद्ध गर्न जानुभन्दा अगाडि र ऊ आफ्नो सुरक्षाको लागि यो स्तोत्र पाठ गरेर गयो, कुनै यात्राभन्दा अगाडि यो स्तोत्र पाठ गरेर श्रवण गरेर गर्दछ भने उसको यात्रामा देवाधिदेव महादेव स्वयं उपस्थित भएर रक्षा गर्नुहुनेछ। बिहानीको समयमा होस्, साँझको समयमा होस्, यसको पाठ गर्नाले यो लोक र परलोकमा पनि कल्याण हुन्छ, उसको कहिले विनाश हुँदैन। भक्तिपूर्वक यसको पाठ गर्नाले उसका शरीरबाट व्याधि रोगहरू पनि समाप्त भएर जानेछन् र ऊ सधैँ अजर अमर पनि हुन्छ। भनिन्छ मृतसञ्जीवनी कवचले दैत्य गुरु शुक्राचार्यले समेत आफ्ना शिष्यहरू दैत्यहरूलाई, देवताको हातबाट मरिसकेका दैत्यहरूलाई समेत पुनर्जीवन प्रदान गरिदिनु भएको थियो र अजर अमर बनाउने र यसको पाठ र ध्यान गर्नाले, महादेवको अगाडि श्रवण गर्नाले, पाठ गर्नाले, महादेवको महिनाहरूमा र महादेवका दिनहरूमा पाठ गर्नाले त्यो व्यक्ति 16 वर्षको युवा अवस्था जस्तै देखिन सक्दछ, किनकि यसको महिमा यहाँसम्म रहेको छ। आउनुहोस्, आज हामी यस पवित्र दिनमा, पवित्र बिहानीमा मृतसञ्जीवन कवचम् पाठ गर्न गइरहेका छौँ। सर्वप्रथम संस्कृतमा रहेका 29वटा श्लोकहरू रहेका छन्, म श्रवण गराउँछु। तन्मयताका साथमा यस संस्कृतका श्लोकहरू श्रवण गर्नुहोला। उच्चारण गर्न सक्नुहुन्छ भने स्क्रिनमा शब्दहरू छन्, डिस्क्रिप्सनमा पनि छन्, यहाँ पनि हेर्न सक्नुहुनेछ। त्यसैले अनि त्यस पछाडि हामी नेपालीमा यसको अर्थ र यसको महिमा पनि जानेर अझ यस मृतसञ्जीवन कवचमलाई हामीले सुरक्षाको रूपमा धारण गर्नेछौँ। श्रवण गरौँ मृतसञ्जीवन कवचम्। ॐ मृतसञ्जीवन कवचम् एवमाराध्य गौरीशं देवं मृत्युञ्जयेश्वरं मृतसञ्जीवनं नामं कवचं प्रजपेत् सदा। सारात् सारतरं पुण्यं गुह्याद् गुह्यतरं शुभं महादेवस्य कवचं मृतसञ्जीवनाभिधं। समाहितमना भूत्वा शृणुष्व कवचं शुभं। श्रुत्वैतद्दिव्यकवचं रहस्यं कुरु सर्वदा। जराभयकरो यज्वा सर्वदेवनिषेवितः। मृत्युञ्जयो महादेवः प्राच्यां मां पातु सर्वदा। दधान शक्तिमभयां त्रिमुखः षड्भुज प्रभु। सदाशिवोऽग्निरूपी मां माग्नेय्यां पातु सर्वदा। अष्टादशभुजोपेतो दण्डाभयकरो विभो। यमरूपी महादेवो दक्षिणस्यां सदावतु। खड्गाभयकरो धीरो रक्षणो गणनिषेवितः। रक्षरूपी महेशो मां नैऋत्यां सर्वदावतु। पाशाभयभुजः सर्वः रत्नाकरनिषेवितः। वरुणात्मा महादेव पश्चिमे मां सदावतु। गदाभयकरः प्राण नायकः सर्वदा गतिः। बाह्यभ्यां मारुतात्मा मां शङ्करः पातु सर्वदा। शङ्खाभयकरस्थो मां नायकः परमेश्वर। सर्वात्मोत्तरदिग्भागे पातु मां शङ्करः प्रभु। शूलाभयकर सर्व विद्यनाम दिनायक। ईशानात्मा तथैशान्यं पातु मां परमेश्वर। ऊर्ध्वभागे ब्रह्मरूपी विश्वात्माघः सदावतु। शिरो मे शङ्कर पातु ललाटं चन्द्रशेखर। भ्रूमध्यं सर्वलोके स्त्रीनेत्रो वतु लोचने। भ्रूयुग्मं गिरीश पातु कर्णौ पातु महेश्वर। नासिकां मे महादेव ओष्ठौ पातु वृषध्वज। जिह्वां मे दक्षिणामूर्तिः दन्तान् मे गिरीशोऽवतु।
मृत्युञ्जयो मुखं पातु कण्ठं मे नागभूषण, पिनाकी मत्करौ पातु त्रिशूली हृदयं मम। पञ्चवक्त्रस्तनौ पातु उदरं जगदीश्वर, नाभिं पातु विरूपाक्षः पार्श्वो मे पार्वतीपति। कटिद्वयं गिरीशो मे पृष्ठे मां प्रमथाधिप, गुह्यं महेश्वरः पातु ममोरु पातु भैरवः। जानुनि मे जगद्धर्ता जङ्घे मे जगदम्बिका, पातु मे सततं पातु लोकवन्द्य सदाशिवः। गिरीश पातु मे भार्यां भव पातु सुतान् मम, मृत्युञ्जयो ममायुष्यं चित्तं मे गणनायक। सर्वाङ्गं मे सदा पातु कालकाल सदाशिवः। एतत्ते कवचं पुण्यं देवतानां च दुर्लभम्। मृतसञ्जीवनं नामं महादेवेन कीर्तितं, सहस्रावर्तनं चास्यं पुराशरणमोहितं। य पठेत् शृणुयात् नित्यं श्रावयेत् सुसमाहित, सोकालः मृत्युनिर्जित्यं सदायुष्यं समश्नुते। हस्तेन वा यदा स्पृष्ट्वा मृतं सञ्जीवयत्यसौ, आधयो व्याधयस्तस्य न भवन्ति कदाचन। कालमृत्युमपि प्राप्तं मशौ जयति सर्वदा, अणिमादिगुणैश्वर्यं लभते मानवोत्तमः। युद्धारम्भे पठित्वेष्टम् अष्टाविंशति वारकं, युद्धमध्ये स्थितः शत्रु सद्यः सवेर्न दृश्यते। न ब्रह्मादीनि चास्त्राणि क्षयं कुर्वन्ति तस्य वै, विजयं लभते देव युद्धमध्येऽपि सर्वदा। प्रातरुत्थाय सततं य पठेत् कवचं शुभम्, अक्षयं लभते सौख्यः मिह लोके परत्र च। सर्वव्याधिविनिर्मुक्त सर्वरोगविवर्जित, अजरामरणो भूत्वा सदा षोडशवार्षिकाः। विचरत्यखिलां लोकान् प्राप्य भोगांश दुर्लभान्। तस्मादिदं महागोप्य कवचं समुदाहृतं मृतसञ्जीवन कवचं सम्पूर्णम्। दर्शक एवं भक्तवृन्दहरू, संस्कृतमा त हामीले श्रवण गर्यौँ, अब हामी नेपालीमा यसको अर्थ लगाइँदैछौँ, जसलाई जानेर हामी महादेवका भक्तहरूलाई र हाम्रो सुरक्षा चाहने, अभय चाहने अनि जीवनमा सधैँ उन्नति प्रगति चाहने हामीहरूको लागि सुरक्षा कवच बन्नेछ यस मृत सञ्जीवनी कवचम। अब भन्नुहुन्छ महादेवी पार्वतीका पति जो मृत्युञ्जयेश्वर भगवान श्री शङ्कर शास्त्रीय विधि अनुसार आराधना गरिसके पछाडि भक्तले सधैँ मृत सञ्जीवन नाम भएको कवचको स्पष्ट रूपमा पाठ गर्ने गर्नुपर्दछ। यानि कि नित्य आफ्ना पूजा पाठ कर्म सकिसके पछाडि अथवा आफूलाई जहाँ फुर्सद भए जस्तो लाग्छ यस मृत सञ्जीवनी कवचम श्रवण गर्नुपर्दछ। भनिन्छ शङ्कर भगवान श्री महादेवको यो मृत सञ्जीवन नाम भएको कवचले, यो कवच भनेको तत्त्वको पनि परम तत्त्व हो। यो अत्यन्तै पुण्यदायक छ, गोपनीय भन्दा पनि अति गोपनीय र मङ्गलप्रद रहेको छ मनुष्यहरूको लागि। एक दिन आचार्यले आफ्ना शिष्यहरूलाई उपदेश दिने सिलसिलामा भन्नुभयो, हे शिष्यगण हो, तिमी आफ्नो मनलाई एकाग्र भएर मृत सञ्जीवनी स्तोत्रको सम्बन्धमा ध्यानपूर्वक सुन। यो परम कल्याणदायक कवच हो, यो सधैँ गोप्य राख्नुपर्छ है। अनि भन्नुहुन्छ वृद्धावस्थाबाट निर्भय गराइदिने, वृद्धावस्था हुन नदिने, निरन्तर रूपमा यज्ञ गरिरहनु नपर्ने, सबै देवताहरूद्वारा आराधना वा उपासना गरिरहनुहुने मृत्युञ्जय श्री महादेवले पूर्ण दिशामा मेरो सधैँ रक्षा गरिदिनुहोस्। वृद्धावस्थाबाट निर्भय गराइदिने, निरन्तर रूपमा यज्ञ गरिरहनु हुने, सबै देवताहरूद्वारा आराधना वा उपासना गरिरहनुहुने श्री मृत्युञ्जय महादेवले पूर्व दिशामा हाम्रो रक्षा गर्नुहोस्। पूर्व दिशामा मेरो रक्षा गर्नुहोस्। अभय प्रदान गर्न सक्ने क्षमता हुनुभएका, सारा शक्तिहरूलाई धारण गर्नुहुने, तीनवटा मुखहरू र छवटा हातहरू हुनुभएका अग्निस्वरूप परमात्मा श्री सदाशिवले आग्नेय कोणमा मेरो सदैव रक्षा गर्नुहोस्। 18वटा हातहरूबाट सम्पन्न हुनुभएका, हातमा दण्ड अभय मुद्रा धारण गर्नुहुने, सबैतिर पूर्ण रूपमा व्याप्त हुनुभएका यमरूपी महादेव शिवले दक्षिण दिशामा मेरो सधैँ रक्षा गर्नुहोस्।
आफ्नो हातमा खड्ग अर्थात् तरवार, अभय मुद्रा धारण गर्नुभएका, ज्यादै ज्यादै धैर्यशील अनि दैत्यहरूद्वारा आराधना वा उपासना गरिनुहुने रक्षारूपी श्री महादेवले नैऋत्य कोणमा मेरो सधैँ रक्षा गर्नुहोस्। आफ्नो पवित्र हातमा अभय मुद्रा र पासो धारण गर्नुहुने, सबै समुद्रहरूद्वारा सेवा गरिरहनुहुने वरुण स्वरूप श्री महादेव भगवान श्री शङ्करले पश्चिम दिशामा मेरो सदैव रक्षा गर्नुहोस्। आफ्ना हातहरूमा गदा र अभय मुद्रा धारण गर्नुभएका, सधैँ प्राणीहरूको रक्षा गर्नुहुने, सर्वदा अत्यन्त गतिशील वायु स्वरूप हुनुभएका श्री शङ्करले वायव्य कोणमा सदैव मेरो रक्षा गर्नुहोस्। आफ्ना हातहरूमा शङ्ख र अभय मुद्रा धारण गर्नुभएका नायक अर्थात् सबैलाई उपयुक्त बाटो देखाइदिनुहुने सर्वात्मा, सबैका आत्मा, सर्वव्यापक परमात्मा सदाशिवले मेरो उत्तर दिशामा रक्षा गर्नुहोस्। आफ्ना हातहरूमा त्रिशूल, अभय मुद्रा धारण गर्नुहुने सबै किसिमका विद्याहरूका पनि स्वामी अर्थात् अधिपति ईशान स्वरूप श्री भगवान परमेश्वर श्री शिवले ईशान कोणमा मेरो सदैव रक्षा गर्नुहोस्। ब्रह्मस्वरूपी भगवान शिवले मेरो माथितिरको भागको तथा विश्वात्मा स्वरूप भगवान श्री शिवले मेरो तलतिरको भागमा सधैँभरि रक्षा गरिदिनुहोस्। भगवान श्री शङ्करले मेरो शिरको र भगवान श्री चन्द्रशेखरले मेरो निधारको रक्षा गरिदिनुहोस्। यसै गरी दुवै आँखे भौँको बीचमा भगवान श्री सर्वलोकेश्वर र दुवै आँखाहरूको तीन आँखा हुनुभएका भगवान श्री शङ्करले रक्षा गरिदिनुहोस्। दुवै आँखी भौँहरूको रक्षा गर्नेवाला भगवान श्री गिरीशले दुवै कानहरूको रक्षा गर्नुहोस्। श्री शङ्करले सदैव रक्षा गरिदिनुहोस्। भगवान श्री महादेवले मेरो नाकको तथा भगवान वृषध्वजले मेरो साँढेमा सवार हुनुभएका शङ्करले मेरो दुवै ओठहरूमा सदैव रक्षा गरिदिनुहोस्। यसै गरी दक्षिणामूर्तिले मेरो जिब्रोको तथा भगवान श्री गिरीशले मेरो दाँतहरूको समेत रक्षा गरिदिनुहोस्। भगवान श्री मृत्युञ्जयले मेरो मुखको र नाकको आभूषण गहना लगाउने भगवान शिवले मेरो घाँटी अथवा गलाको रक्षा गरिदिनुहोस्। यसरी नै पिनाकी नाम हुनुभएका अनि धनुष धारण गर्नुहुने भगवान शिवले मेरो हातहरूको तथा त्रिशूल धारण गर्नुहुने भगवानले मेरो हृदयको रक्षा गरिदिनुहोस्। पञ्चवक्त्र रूपी भगवान शिवले मेरो दुवै स्तनहरूको र भगवान जगदीश्वरले मेरो पेटको रक्षा गरिदिनुहोस्। यसरी नै विरूपाक्ष रूपी भगवान शिवले मेरो नाभिको र पार्वतीका पति श्री महेश्वरले मेरो दुवै कोखको रक्षा गरिदिनुहोस्। गिरीश नाम हुनुभएका शिवले मेरो कम्मरको रक्षा गरिदिनुहोस् अनि कम्मरका दुवै भागहरूको तथा प्रथम गणका अधिपति श्री शम्भुले पछाडिका भागहरूमा, पीठको भागहरूमा पनि रक्षा गरिदिनुहोस्। भगवान श्री महेश्वरले मेरो गोप्य भागको गोप्य अङ्गहरूको, श्री भैरवले मेरो दुवै जाँघहरूको रक्षा गरिदिनुहोस्। जगतघर्ताले मेरो दुवै घुँडाहरूको रक्षा गरिदिनुहोस्। जगदम्बिकाले मेरो दुवै जाँघहरूको तथा सम्पूर्ण लोकहरूद्वारा वन्दना गरिनुहुने भगवान सदाशिवले मेरो दुई गोडाहरूको चरणको रक्षा गरिदिनुहोस्। गिरीशले मेरी भार्या अर्थात् मेरी पत्नीको रक्षा गरिदिनुहोस् तथा भगवानले मेरा पुत्रहरूको पनि रक्षा गरिदिनुहोस्। यसरी नै भगवान श्री मृत्युञ्जयले मेरो आयुको तथा गणनायकहरूको पनि मेरो चित्तको समेत रक्षा गरिदिनुहोस्। कालहरूका पनि काल अर्थात् महाकाल भगवान सदाशिवले मेरो सबै अङ्गहरूको रक्षा गरिदिनुहोस्। हे शिष्य, देवताहरूका लागि पनि अत्यन्त दुर्लभ मानिएको यो ज्यादै पवित्र कवचको विषयमा मैले तिमीहरूलाई बताएँ भनेर 20 श्लोकमा कवचको महिमा वर्णन गर्दै अब फलश्रुतिमा बताउनुहुन्छ। यो कवचको 1000 आवृत्तिले पुरस्चरण बताइएको छ। 1000 चोटि पाठ गर्नाले यसको एक पुरस्चरण बताइएको छ। जसले आफ्नो जीवनलाई, मनलाई यथार्थ रूपमा एकाग्र गराएर नियमित रूपमा यो पाठ गर्दछ, यो कवच श्रवण गर्दछ, श्रद्धापूर्वक सुन्दछ, अरूलाई सुनाउँदछ भने उसले अकाल मृत्युलाई पराजित गरेर आफ्नो पूर्ण आयुको उपभोग समेत गर्दछ। जुन व्यक्तिले मरणासन्न अर्थात् अन्त अवस्थामा पुगेको मनुष्यलाई आफ्नो हातले छुँदै यो मृतसञ्जीवनी कवच पाठ गरिदिन्छ भने त्यो मृत्यु हुनै लागेको प्राणीभित्र एउटा चेतना आउँछ र उसको मृत्युमा समेत एउटा मङ्गलमय र एउटा शक्ति स्वरूप त्यहाँबाट प्राकट्य भएर जान्छ। फेरि उसलाई कहिल्यै रोग र व्याधिले पनि सताउँदैन। भनिन्छ त्यस्ता व्यक्तिहरू यस मृत सञ्जीवनी कवच श्रवण गर्दै कसैलाई मर्ने बेलामा, प्राण जाने बेलामा स्पर्श गराइदिनाले पनि त्यो व्यक्तिको मृत्यु त अवश्य होला, तर मृत्यु भए पनि उसको दुर्गति कहिले पनि हुँदैन। अनि यो मृत सञ्जीवनी नाम भएको कवचले कालको मुखमा परिसकेका व्यक्तिहरूलाई पनि जीवन दान दिन्छ र ती मनुष्यहरू ज्यादै उत्तम व्यक्तिले मात्रै प्राप्त गर्दछन् यो मृत सञ्जीवनी कवच। अणिमादि गरेका गुणहरूद्वारा पनि एक दिन ऐश्वर्य सम्पन्न हुन्छ यस स्तोत्रलाई गायन गर्नाले। जुन मनुष्यले युद्ध हुनुभन्दा पहिले 28 पटक यस मृत सञ्जीवनी नाम गरेको कवचको पाठ गरेर अथवा सुनेर युद्धमा जान्छ भने त्यस समयमा सबै शत्रुहरूबाट, उसका शत्रुहरूबाट अदृश्य हुन्छ, अर्थात् उसका शत्रुहरूले उसलाई देख्न पनि सक्दैनन्। यति श्रद्धा विश्वासका साथमा यो पाठ गरेर श्रवणको पनि महिमा छ। यदि युद्ध भइरहेको छ भने त्यस युद्धमा उसको विनाशलाई ब्रह्मास्त्रले पनि, कुनै पनि अस्त्र शस्त्रले समेत उसलाई आघात गर्न सक्दैन। उसले देवताहरूसँगको युद्धकोमा पनि निश्चित रूपमा उसले विजय प्राप्त गर्न सक्दछ। जसले प्रातःकालमा, बिहानीको समयमा, उषाकालीन समयमा अथवा साँझको समयमा यस कल्याणदायक यस कवचको पाठ गर्दो रहेछ भने उसलाई यो लोकमा र परलोकमा कहिल्यै पनि विनाश नहुने सुख प्राप्त हुँदछ। यस कवचको श्रद्धा र भक्तिपूर्वक पाठ गर्ने गराउनेवाला व्यक्ति सबै किसिमका आदि व्याधि रोगादिहरूबाट पनि मुक्त हुन्छ र उसका शरीरमा भएका सबै रोगहरू त्यहाँबाट भाग्दछन् र ऊ सधैँ अजर अमर तथा 16 वर्षको युवा जस्तै बन्दछ। यो दुर्लभ कवच श्रवण गर्नाले, मनन गर्नाले। यस कवचको नियमित रूपमा पाठ गर्ने व्यक्तिले यस लोकमा अत्यन्त दुर्लभ भोगहरू प्राप्त गर्दछन्। नजाने दैनिक पाठ गर्दै, सोमबारका दिनहरूमा पाठ गर्दै अथवा पवित्र दिनहरूमा पाठ गर्दै 1000 चोटि हामीले यो पाठ गर्यौँ, श्रवण गर्यौँ भने त हाम्रो जीवन अमूल्य बन्दछ, अमृतमय बन्दछ। सारा भोगहरूलाई प्राप्त गरेर स्वतन्त्रतापूर्वक अथवा आफ्नो चाहना अनुसार नै यस संसारमा घुमफिर गर्ने हुन्छ, किनकि उसको साथमा महादेव हुनुहुन्छ। यसैले यो अत्यन्त गोपनीय कवचलाई मृत सञ्जीवनीको नामद्वारा सम्बोधन गरिएको छ। यो कवच देवताहरूको लागि पनि अत्यन्त दुर्लभ कवच आज हामीले श्रवण गर्यौँ 29 श्लोकमा। हो दर्शक एवं भक्तवृन्दहरू, यस कवचको महिमा र महत्व सहित संस्कृतमा र नेपालीमा यसको अर्थसहित आज हामीले यस मृत सञ्जीवनी कवचमलाई श्रवण गरेका छौँ। देवाधिदेव महादेवको अहेतुकी कृपा तपाईँ हामीलाई आज होस् र आजबाट यस मृत सञ्जीवनी कवचम श्रवण गर्दै हुनुहुन्छ भने अरू कुनै दिन पनि यहाँहरूले श्रवण गर्न सक्नुहुन्छ। यहाँहरू सबैले यस मृत सञ्जीव कवचम श्रवण गरिदिनु भयो। देवाधिदेव महादेवको कृपा तपाईँ हामी सबैमा वर्षियोस् भन्दै यस कवचलाई यहीँ विश्राम गर्दै म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण अनि सबैमा हर हर महादेव।